ख्रीष्टको नाउँमा जय मसीह तथा न्यानो अभिवादन छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। आज हामी धर्मशास्त्र बाइबलबाट केही खण्डहरूलाई हेर्नेछौँ। मर्कुश 8 अध्यायको 34 पदलाई हामी हेर्नेछौँ। तब उहाँले आफ्ना चेलाहरूको साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन। अनि येशू ख्रीष्टले तपाईँ अनि हामीलाई भन्दै हुनुहुन्छ, यदि कोही मानिस मेरो पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् अनि आफ्नो क्रुस उठाएर चाहिँ मेरो पछि लागोस् भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँको पछि लाग्न चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ हामीले आफूलाई इन्कार गर्नु आवश्यक छ। अनि यो आफूलाई इन्कार गर्नु भनेको चाहिँ हामीले बलिदान दिने कुराहरू आउँदछ। सबै कुरालाई त्याग्नु अनि आफ्नो केही वास्ता नराखिकन आफैलाई इन्कार गरेर चाहिँ येशू ख्रीष्टको पछि लाग्नु हो। जब उहाँले आफ्ना चेलाहरू पत्रुस र एन्ड्रियास जो जालहारी थिए उनीहरूलाई चाहिँ येशू ख्रीष्टले मेरो पछि लाग भन्दै गर्नुहुँदा चाहिँ उनीहरूले चाहिँ सबै थोक त्यागेर चाहिँ पछि लागेको छ। अनि उनीहरूले चाहिँ त्यो जाल हानेर चाहिँ त्यो माछाहरू मारेर चाहिँ आफ्नो जीविका चलाउँथे। अनि त्यो माछा मार्ने चाहिँ उनीहरूको व्यवसाय थियो। ती सबै कुरा छोडेर चाहिँ उनीहरूले येशू ख्रीष्टको पछि लागेको छ। अनि त्यसरी नै तपाईँ अनि हामी पनि येशू ख्रीष्टको पछि लाग्नु आवश्यक छ। सबै कुरालाई त्यागेर यदि हामीले नत्याग्ने हो भने त्यो कुराहरूले हामीलाई बाधा दिन्दछ। येशू ख्रीष्टको पछि लाग्न हामीलाई चाहिँ बाधा दिन्दछ। अनि ती कुराहरूले चाहिँ हामीलाई उहाँको पछि लाग्न दिँदैन। त्यो सांसारिक थोकहरूले जुन कुराले चाहिँ हामीलाई बाधा दिँदैछ त्यो कुराहरूलाई त्याग्नुहोस्, छोड्नुहोस् अनि आफूलाई इन्कार गर्नुहोस् अनि येशूको पछि लाग्नुहोस्।